आश्रम सङ्गीत पाठशालाको यो वनभोज कार्यक्रमका अध्यक्ष मेरो मित्र जनगायक, गीतकार, सङ्गीतकार मित्र हेमराज आश्रम, अतिथि रक्तिम सांस्कृतिक अभियानका केन्द्रीय अध्यक्ष आदरणीय गिरिप्रसाद बुढाज्यू, गण्डकी प्रदेशका पूर्व सांसद आदरणीय प्यारी थापाज्यू, यहाँ उपस्थित हुनुभएका गीतकार, सङ्गीतकार साथीहरू, यहाँ उपस्थित हुनुभएका आश्रम पाठशालाका विद्यार्थी साथीहरू र उहाँका आदरणीय अभिभावकज्यूहरू, यहाँहरू सबैजनालाई म हार्दिक स्वागत अभिनन्दन गर्न चाहन्छु। म सङ्गीत आश्रम पाठशालालाई हार्दिक धन्यवाद दिन चाहन्छु। मलाई नि यो कार्यक्रममा बोलाउनु भयो। म आश्रमको विद्यार्थी नभए पनि आश्रमको स्थापनादेखि नै यसको प्रगतिहरू, यसले उत्पादन गरेका शिष्यहरू हेर्दै आइराखेको छु। स्वयं हेमराजजीले पनि भाइ बहिनीहरूको फोटो बारम्बार फेसबुकमा राखिराख्नुहुन्छ, भाइ बहिनीहरूको प्रस्तुतिलाई चाहिँ फेसबुकबाट सार्वजनिक गरिराख्नु भएको हुन्छ र त्यसलाई मैले हेर्दै आएको छु। र आज यो वनभोज कार्यक्रममै आएर तपाईँहरूको सृजनाहरू, तपाईँहरूको एउटा जुन प्रतिभा हो त्यो प्रतिभालाई चाहिँ नजिकबाट हेर्ने एउटा अवसर मिल्यो। यो अवसर मिलाइदिएकोमा आश्रम म्युजिक परिवारलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। र म सम्पूर्ण भाइ बहिनीहरूको अथवा आश्रममा चाहिँ अध्ययन गरिराख्नुभएका सम्पूर्ण विद्यार्थी साथीहरूको यहाँहरूको साङ्गीतिक जीवन अझ धेरै शिखरमा पुगोस्। आगामी दिनहरूमा चाहिँ यहाँहरूलाई एउटा राष्ट्रिय मिडियाहरूमा, एउटा राष्ट्रिय सङ्गीतको फाँटमा चाहिँ यहाँहरूलाई देख्न सकियोस् र त्यसमा यहाँहरूको चाहिँ महत्त्वपूर्ण योगदान होस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। यो वनभोज हो, यहाँ धेरै कुराहरू गर्न सम्भव छैन, म छोटोमा केही कुराहरू राख्न चाहन्छु। यो एउटा के हुन्छ भन्नुहुन्छ भने हरेक मान्छेहरूमा एउटा अन्तर्निहित प्रतिभा हुन्छ, यो हरेक व्यक्तिसँग हुन्छ। सबै मान्छे जन्मदा त्यसले केही न केही कला, गला, सिप, क्षमता लिएर आएको हुन्छ। र एउटा व्यक्तिको आफ्नो जीवनलाई सार्थक बनाउने भनेको आफ्नो जीवनलाई एउटा चाहिँ नि यसलाई पुष्टि गर्ने भनेको आफ्नो क्षमताको प्रस्फुटन गर्नु हो। आफ्नो क्षमतालाई प्रस्फुटन गरेर नै हामीले चाहिँ हाम्रो व्यक्तित्वलाई निर्माण गर्न सक्छौँ, समाजमा योगदान दिन सक्छौँ र देशको लागि पनि केही कामहरू गर्न सक्छौँ। हामी सबै कहाँ केही न केही खालको क्षमता हुन्छ। कसैसँग नाच्ने क्षमता हुन्छ, कसैसँग गाउने क्षमता हुन्छ, कसैसँग सृजना गर्ने क्षमता हुन्छ। कोही क्रिकेट खेल्न सक्छ, कोही भलिबल खेल्न सक्छ, कोही फुटबल खेल्न सक्छ, कोही गायक हुन्छ, कोही नायक हुन्छ, कसैले अभिनय गर्छ, कोही टिचर हुन्छ, कोही डाक्टर हुन्छ, कोही आविष्कारक हुन्छ। केही न केही सबैसँग हुन्छ। कुरा यति हो, हामीले हामीभित्र निहित क्षमतालाई कतिको पत्ता लगाउन सक्छौँ, हाम्रो घरको वातावरणले त्यो कुरा कतिको पत्ता लगाउन सहयोग गर्छ, समाजले हामीभित्रको क्षमतालाई कसरी बुझ्न सक्छ, स्कुलले कस्तो प्रकारको वातावरण निर्माण गर्छ र स्वयं अभिभावकज्यूहरूले अथवा बुवाआमाहरूले त्यो व्यक्तित्वलाई कसरी चिन्नुहुन्छ र त्यसलाई त्यो वातावरण प्रदान गर्नुहुन्छ, कुरा त्यति मात्रै हो। जसले पत्ता लगाउन सक्छ त्यो अगाडि आउँछ। जस्तै एकछिनको लागि चाहिँ क्रिकेटमा सन्दीप लामिछानेलाई ल्याउँ। सन्दीप लामिछाने एजुकेसन पढेर शिक्षक भएको भए के हुन्थ्यो? अथवा सन्दीप लामिछानेले म्यानेजमेन्ट पढेर ब्याङ्कतिर लागेको भए के हुन्थ्यो? आज हामीले सन्दीप लामिछानेलाई चिन्ने कुनै अवस्था रहँदैन थियो। हामीले सन्दीप लामिछानेलाई चिन्यौँ किनकि उहाँ क्रिकेट खेल्नुभयो, उहाँको जन्म क्रिकेट खेल्नको लागि भएको थियो। अथवा यस्ता विविध उदाहरणहरू दिन सकिन्छ। एकछिनलाई राजेश हमाल ल्याउँ। राजेश हमाललाई राम्रो इङ्ग्लिस आउँथ्यो, उहाँ त्रिभुवन विश्वविद्यालयमा अङ्ग्रेजी पढाउन सक्नुहुन्थ्यो, तर उहाँ चाहिँ फिल्म क्षेत्रमा आउनुभयो, अभिनय क्षेत्रमा आउनुभयो। आज हामीले राजेश हमाललाई चिन्न सक्छौँ। त्यसकारण प्रतिभाको सही ठाउँमा प्रस्फुटन भयो अथवा प्रतिभाले सही अवसर प्राप्त गर्यो भने हामी जो कोहीले त्यो क्षेत्रमा योगदान दिने एकदमै सम्भावना हुन्छ। हामी सबैले बुझ्नुपर्ने एउटा महत्त्वपूर्ण कुरा के छ भन्नु छ भने हामी जन्मियौँ, जन्मिन पाउनु यो सबैभन्दा ठुलो कुरा हो। हेर्नुहोस्, जन्मिन पाउनु हाम्रो जीवनको लागि सबैभन्दा उत्कृष्ट र महत्त्वपूर्ण कुरा हो। त्यसकारण हामीले हाम्रो बुवा आमाहरूलाई धन्यवाद दिनुपर्छ, किनकि हाम्रो बुवाको कारण र हाम्रो आमाको गर्भमा रहन पाएको कारण हामी जन्मिन पायौँ। अर्को कुनै मान्छे जन्मिने पनि सम्भावना थियो। एकैछिन कल्पना गर्नु त, जुन दिन हामी हाम्रो आमाको पेटभित्र बस्यौँ, आमाको गर्भमा बस्यौँ, त्यो दिन हामी नै त्यो गर्भमा नबसेर करोडौँ मान्छेहरू गर्भमा बस्ने सम्भावना थियो। ती सबैलाई जितेर हामी गर्भमा बसेको र हामी जन्मिन पाएको र जन्मेकै कारण आज यो संसार हामीले देख्न पाइराखेका छौँ। त्यसकारण बुवा आमाहरू महान हुनुहुन्छ। हामी जन्म्यौँ, यो महत्त्वपूर्ण कुरा हो। अब जन्मिसकेपछि हामीले कुनै न कुनै प्रकारको योगदान चाहिँ गर्नुपर्छ। त्यो योगदान आफ्नै लागि, त्यो योगदान हाम्रो बुवा आमाको लागि, त्यो योगदान हाम्रो परिवारको लागि, त्यो योगदान हाम्रो समाजको लागि र त्यो योगदान हाम्रो देशको लागि हुनुपर्छ। केही न केही काम हामीले गर्नुपर्छ। किन गर्नुपर्छ? परिवार सबैको हुन्छ। एकैछिनलाई मानौँ एउटा चराले पनि अन्डा पारेको हुन्छ र त्यसले बच्चा जन्माएको हुन्छ। त्यो बच्चाहरूको पालन पोषण चराको चाहिँ नि माउले गरिराखेको हुन्छ। हुर्काउने, बढाउने, खुवाउने सारा चिज उनले गरिराखेको हुन्छ। एउटा चराले पनि आफ्नो सन्तान पाल्न सक्छ, आफ्नो परिवार पाल्न सक्छ। एउटा साधारण जीवले पनि आफ्नो सन्तानलाई पालन पोषण गर्न सक्छ, संरक्षण गर्न सक्छ। भनेपछि हामी मानव हौँ। मान्छेहरूलाई त संसारकै सबैभन्दा उत्कृष्ट प्राणी भनिन्छ। हामीलाई उत्कृष्ट प्राणी किन भनेको हो भने हामीले सर्वोत्कृष्ट काम गर्न सक्छौँ भनेर हो। त्यो भनेको हामीले खालि हाम्रो परिवारको लागि मात्र काम गर्ने होइन, हामीले समाजको लागि पनि काम गर्न सक्नुपर्छ। हाम्रो कामहरूले हाम्रो देशलाई पनि कुनै न कुनै रूपले चाहिँ सहयोग मिल्नुपर्छ। त्यसको लागि हामीले काम गर्ने हो। त्यो भनेको विभिन्न क्षेत्रबाट, त्यो सङ्गीतको क्षेत्रबाट, त्यो साहित्यको क्षेत्रबाट, त्यो गायनको क्षेत्रबाट, कलाकारिताको क्षेत्रबाट, अभिनयको क्षेत्रबाट, राजनीति मार्फत होला, समाजसेवा मार्फत होला, तपाईँ डाक्टर बनेर, इन्जिनियर बनेर, तपाईँ जेसुकै बन्नुहोस्, त्यो कामले हाम्रो आफूलाई व्यक्तिगत हिसाबले पनि फाइदा भएको हुनुपर्छ, हाम्रो परिवारलाई पनि त्यो कामले फाइदा भएको हुनुपर्छ र त्यसले कुनै न कुनै हिसाबले हाम्रो देशलाई पनि फाइदा पुगेको हुनुपर्छ। हामी यो बाटोमा हिँड्न सिक्नुपर्छ। सानो भाइ बहिनीहरू हुनुहुन्छ, अभिभावकज्यूहरू पनि यहाँ आउनुभएको छ। तपाईँहरूले वास्तवमा आफ्नो बच्चालाई सही दिशा दिँदै हुनुहुन्छ। अहिले यस्तो धेरै समस्या छ कि हरेक बच्चा मोबाइल फोनमा हुन्छ, मोबाइल फोनमा झुन्डेको हुन्छ, मोबाइलको लतमा बच्चा परेको हुन्छ, लतबाट निकाल्नै कति धेरै गाह्रो छ। कम्तीमा त्यो स्थितिबाट तपाईँहरूले आफ्नो बच्चालाई एक स्टेप अगाडि निकाल्नु भएको छ। आज भाइ बहिनीहरू सङ्गीत पाठशालामा हुनुहुन्छ, तपाईँहरूले सङ्गीत सिकाउँदै हुनुहुन्छ। एकापट्टि उनीहरूको अन्तर्निहित प्रतिभा प्रस्फुटन त स्वाभाविक हुनेछ, नभएर उनीहरूलाई एउटा सही मार्गतिर पठाउनको लागि, बच्चाहरूलाई मोबाइलबाट छुटकारा प्राप्त गर्नको लागि अथवा उनीहरूलाई एउटा एकान्तबाट निकालेर एउटा समाजमा पुर्याउनको लागि तपाईँहरूले ठुलो योगदान गर्दै हुनुहुन्छ। त्यसकारण तपाईँहरूले यो सही बाटो पत्ता लगाउनु भएको छ र यसको निरन्तरता एकदमै जरुरी छ। हेर्नुहोस्, आजभन्दा 10 वर्ष अगाडि, 20 वर्ष अगाडि समाज बेग्लै थियो। हामी यस्तो सानो भाइ बहिनीहरू जस्तो हुँदाखेरि चाहिँ नि हामी गाउँको स्कुलमा पढ्थ्यौँ। गाउँहरूमा कति धेरै कुराहरू हुन्थ्यो, कति धेरै ग्रुपमा खेल्ने खेलहरू हुन्थे।
हामी ती खेलहरू खेल्थ्यौँ, साथीकोमा हुन्थ्यौँ, बिदा भयो कि हामी मामाको घरमा हुन्थ्यौँ, बिदा भयो कि हामी फुपूको घरमा हुन्थ्यौँ, हामी सबै समाज खोज्दै जान्थ्यौँ, साथीभाइ खोज्दै जान्थ्यौँ। तर अहिले परिस्थिति चेन्ज भयो। घरमा बुबा आमा हुनुहुन्छ, हजुरबा हजुरआमा हुनुहुन्छ, बच्चा बच्ची छ, तर त्यहाँ समाज छैन, त्यहाँ आत्मीयता छैन। साँझ पर्यो, खाना खाइयो, बुबा आफ्नो मोबाइलमा व्यस्त हुनुहुन्छ, आमा आफ्नो मोबाइलमा व्यस्त हुनुहुन्छ, मम्मी आफ्नै धुनमा हुनुहुन्छ, बच्चाहरूको हातमा मोबाइल छ, त्यहाँ कुनै आत्मीयता छैन, त्यहाँ कुनै ज्ञान गुणको कुरा छैन, त्यहाँ कुनै समाज छैन। त्यसकारण हामी यो स्थितिबाट एकदमै उठ्नुपर्ने आवश्यकता छ। मोबाइलको लतबाट हामी एकदमै निस्किन जरुरी छ र यसमा चाहिँ स्वयं बच्चाहरूको बानीलाई चाहिँ हामीले परिवर्तन गराउन जरुरी छ र हामी बुबा आमाहरू नै एकदमै सचेत हुनुपर्ने जरुरी छ र बच्चाहरूलाई एकदम बरु धुलैमा छोडिदिनुहोस्, माटोमै छोडिदिनुहोस्, साथीहरूकोमै छोड्नुपर्छ, समाजमै छोड्नुपर्छ। त्यसो गर्यो भने बच्चा अलिकति एउटा सामाजिक बनेर निस्किन्छ, उसले अलिकति नेतृत्वको क्षमता विकास गर्छ, ऊ अलिकति अग्रणी हुन्छ। त्यति हुँदा नै उसको जीवनमा धेरै फरक पर्छ। अहिले चाहिँ धेरै बच्चा तपाईँको टिनेजर्सहरू धेरै गाँजामा चाहिँ लागेको कुराहरू तपाईँहरूले चाहिँ काठमाडौँमा छौँ हामी, एकदम त्यो भर्खरै 9-10 गर्दै गरेको बच्चाहरू पनि चुरोट तान्दै हिँडेको चाहिँ हामीले देखिरहेछौँ। 11-12 पुग्दा गाँजामा लागेको, ड्रग्सहरूतिर लागेको हामीले देखिरहेछौँ। हामीले जब बच्चालाई आइसोलेट गर्दै जान्छौँ, बच्चालाई चाहिँ समाजदेखि टाढा बनाउँदै जान्छौँ, त्यसले चाहिँ लाने भनेको बच्चालाई त्यही नै लाने हो र त्यसको अन्तिम ठाउँ भनेको कहाँ हो त भन्नु छ भने सुसाइडसम्म त्यसले पुर्याउँछ, मनोरोगमा पुर्याउँछ, त्यसले सुसाइडमा पुर्याउँछ।
तपाईँको विषय कला, सङ्गीत, साहित्य है? कला।
आज हेर्नु त कैयौँ बच्चाहरू विदेशतिर गएको छ, 10 कक्षा 12 कक्षासम्म सबै बाबाआमामा डिपेन्ड हो। यहाँ खाना खुवाउने हो, कपडा धोइदिने हो, पालन पोषण गर्ने हो, सारा चिज गर्ने हो। 12 कक्षा पास गर्दा बित्तिकै त्यो कुनै काममा इङ्गेज नभएको बच्चालाई हामीले चाहिँ प्लेन चढाएर विदेश पठाइदिन्छौँ। अनि उसले चाहिँ नि सबै काम आफै गर्नुपर्छ, खाना पकाउनुपर्छ, खाना खानुपर्छ, आफ्नो आफ्नो स्वास्थ्यमा ध्यान दिनुपर्छ, उसले आफ्नो पढाइमा ध्यान दिनुपर्छ, ऊ जागिर जानुपर्छ, उसले पैसा कमाउनुपर्छ, घरको ऋण तिर्नुपर्छ। यो सारा जिम्मेवारी हामीले बच्चाको काँधमा थपाइदिन्छौँ। अनि त्यसले सिर्जना गर्ने भनेको के हो? आज के भइरहेछ हेर्नुहोस् त, अस्ट्रेलिया पठाएको, क्यानाडा पठाएको, अमेरिका पठाएको बच्चाहरूको हालत के छ? त्यसकारण यो सबै कुराहरू हामीले यस्तै उमेरदेखि नै सिकाउने हो। घरमा बच्चालाई खाना पकाउने बेलामा सँगै लिएर खाना पकाउनुहोस्, कपडा धुने बेलामा बच्चालाई पानी हाल्न लगाइदिनुहोस्, सरसफाइ गर्ने बेलामा बच्चालाई कुचो दिएर पठाइदिनुहोस्। काहीँ न काहीँ काममा चाहिँ हामीले बच्चाहरूलाई इङ्गेज गराउनुपर्छ। तपाईँहरूले चाहिँ सङ्गीतको लागि आश्रम म्युजिकमा पठाउनु भएको छ, गीत सङ्गीतका पनि थुप्रो आयामहरू छन्। स्वयं हेमराज आश्रम जनवादी गायक हुनुहुन्छ, जनताको गीत गाउनुहुन्छ उहाँले। त्यस्तो एउटा गुरुको हातमा तपाईँहरूले बच्चा सुम्पिनु भएको छ। तपाईँहरूले यो पनि एउटा चाहिँ उच्च स्तरको काम गर्नुभएको छ। किनभने हामीले हो मान्छेको जीवनमा माया प्रेम आवश्यक हुन्छ, पिरतीका गीतहरू पनि आवश्यक छन्, तर त्योभन्दा महत्त्वपूर्ण कुरा चाहिँ नि गीत सङ्गीतले पनि जनताको लागि काम गर्न सकिन्छ, जनताका आवाजहरू चाहिँ नि गीत सङ्गीतमा भर्न सकिन्छ। त्यसको गुरु नै हेमराज आश्रम हुनुहुन्छ। तपाईँहरूले त्यहाँ पठाउनु भएको छ। यसको लागि पनि तपाईँहरूले आफ्नो बच्चाको लागि अरू थप एक स्टेप काम गरिसक्नु भएको छ। धेरै कुरा तपाईँहरूसँग गर्न थियो, तपाईँहरूका कुरा सुन्न थियो, यो सबै कुरा यहाँ सम्भव छैन। फेरिका दिनहरूमा पनि हामी भेट्दै गरौँला। आश्रम म्युजिकतिर पनि हाम्रो भेट हुन सक्छ, वनभोजमा भेट हुन सक्छ। आश्रम म्युजिकले नै कैयौँ पदयात्राका कार्यक्रमहरू पनि आयोजना गर्नुहुन्छ, त्यहाँ पनि हामी सहभागी हुन सक्छौँ। तपाईँहरूको कुरा मैले सुन्ने, मेरा कुरा तपाईँहरूलाई सुनाउने, यस्तो खालको भेट चाहिँ फेरि पनि हुनेछ। मैले छोटोमा आज यही कुराहरू राखेँ। तपाईँहरूसँग भेट्दा मलाई धेरै नै खुसी लाग्यो। सम्पूर्ण भाइ बहिनीहरूको उज्जवल जीवनको, उज्जवल साङ्गीतिक जीवनको कामना गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।